सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। विशेष गरिकन चाहिँ हामी आज चङ्गाइको बारेमा केही छलफल अथवा केही कुराकानी गर्नेछौँ र यहाँनिर एकजना जगत गुरु भनिने व्यक्तिले चाहिँ चङ्गाइको बारेमा के भन्दै हुनुहुन्छ, यो भिडियो हामी सुनौँ है त।
यो विधि संसारमा कोहीसँग पनि छैन। बोल्दै गरेको मान्छे ढ्याक हान्दाखेरि बोल्न सक्ने बनाउने यो संसारमा दुनियाँमा छैन। र आँखा नदेख्ने, हेर्दै गरेको आँखा यो देख्दैन नि, त्यसलाई छुने बित्तिकै देख्ने, यो विधि कोहीसँग यो संसारमै छैन अहिलेसम्म। अटिजम 1,13,000 चाहिँ अहिले गर्दाखेरि सफल हुन पुगेको छ। नबोल्नेलाई बोल्ने, केटाकेटीलाई। अब कतिपय चाहिँ बाउआमाले नजानेर लाटा स्कुलमा पढाउँछन् भने भर्सक चाहिँ तपाईहरुले त्यहाँ हाल्दै हुनुहुन्छ भने पनि तपाईहरुले एकचोटि देखाउनु ल्याउनुहोस्, पैसा लाग्दैन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि जङ्गलीले भेटेको हुन्छ मान्छेलाई। त्यो चाहिँ जङ्गलीले अटोमेटिक भेट्दैन, त्यो चाहिँ हावा भन्छ। हावाको माध्यम आएपछि कानमा पस्छ, कानमा पसेपछि बोल्न त खोज्छ तर यहाँबाट बोल्न दिँदैन, हैन। त्यसको माध्यम मसँग छ र मैले अहिलेसम्म धेरै धेरै गरिसकेको छु।
पक्कै पनि यो भिडियो तपाईँले सुन्नुभयो र विशेष गरिकन उहाँले चाहिँ भन्दै हुनुहुन्छ उहाँले जस्तो चङ्गाई चाहिँ कसैले पनि गर्न सक्दैन, संसारमा त्यस्तो कुनै विधि छैन भनेर उहाँले भनिराख्नु भएको छ। तर आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि र उहाँ र उहाँ लगायत उहाँलाई पछ्याउने व्यक्तिहरूको लागि र संसारभरि नै जस्तो पनि चङ्गाईको जुन कार्यहरू गर्नुहुन्छ उहाँहरू जस्ता व्यक्तिहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले बिमारीलाई निको पार्न सक्नुहुन्छ। म विश्वास गर्छु हैन, तन्त्र मन्त्र गर्नेहरूले पनि बिमारीलाई निको पार्न सक्छन्, पास्टरहरूले पनि बिमारीहरूलाई प्रार्थना गरेर निको पार्न सक्छन्, डाक्टरहरूले पनि निको पार्न सक्छन्। विभिन्न विभिन्न व्यक्तिहरूले शरीरको चाहिँ बिमारलाई चाहिँ निको पार्न सक्छन्। म यो कुरालाई विश्वास गर्छु। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले जति पनि त्यो शरीरलाई चङ्गाइदिनु भए पनि, शरीरको लागि तपाईँले जतिसुकै गरे तापनि एक दिन तपाईँको त्यो शरीर चाहिँ ढल्छ, एक दिन त्यो शरीर चाहिँ मर्छ, काम नलाग्ने हुन्छ है। तर तपाईँको आत्मा जो छ त्यो चाहिँ सधैँभरि रहन्छ। हो, त्यो आत्मालाई चाहिँ मानिसहरू कसैले पनि के गर्न सक्दैन, निको पार्न सक्दैन। त्यो आत्मा चाहिँ, मानिसको आत्मा चाहिँ पापको कैदमा परिराखेको छ। सुन्नुहोस् है, त्यो पापको कैदबाट मानिसहरूले निको पार्न नसक्ने भएको कारणले गर्दाखेरि येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अब तपाईँले भन्दै हुनुहुन्थ्यो कि मैले जस्तो चङ्गाई चाहिँ कसैले पनि गर्न सक्दैन भनेर, तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले भन्दा ठुला ठुला चिन्ह र चमत्कारको काम चाहिँ आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले गरिसक्नु भएको छ। यहाँ वचनको केही खण्डहरू तपाईँको बिचमा राख्दैछु। मत्तीको पुस्तक 9:27-30 पदमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले अन्धाहरूलाई निको पार्नु भएको छ। मत्तीको पुस्तक 8:2 र 3 पदमा हेऱ्यौँ भने कुष्ठरोगीहरूलाई येशू ख्रीष्टले निको पार्नु भएको छ। मर्कुसको पुस्तक 2:11 र 12 हेऱ्यौँ भने पक्षघातीलाई येशू ख्रीष्टले निको पार्नु भएको छ। 12 वर्षदेखि रगत बोक्दै गरेको स्त्रीलाई मत्तीको पुस्तक 9:20 र 20देखि 22 पदसम्म हेर्नुभयो भने 12 वर्षदेखि रगत बग्दै गरेको स्त्रीलाई निको पार्नु भएको छ। अन्धा बर्तिमै भन्ने व्यक्तिलाई मर्कुस 10:46-52 पदसम्म येशू ख्रीष्टले निको पार्नु भएको छ। बहिरो र गुङ्गो व्यक्तिलाई मर्कुस 7:31 र 31देखि 35को खण्डमा उहाँले निको पार्नु भएको कुरा तपाईँले हेर्न सक्नुहुन्छ। अब समय को कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई यो टिपाएँ मात्रै, बाइबलमा उल्लेख गरिएको छ कि येशू ख्रीष्टले हैन, येशू ख्रीष्ट स्वयं पनि उहाँ मरेर बौरी उठ्नुभएको येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मरिसकेको लाजरसले पनि उहाँले बिउताउनु भएको कुरा हामी पाउँदछौँ। भन्न खोजेको कुरा के हो भन्दा, जब तपाईँले जुन कुरालाई दाबीको साथमा भन्दै हुनुहुन्छ, तर 2000 वर्ष अगाडि नै येशू ख्रीष्टले त्यो चिन्ह र चमत्कार, त्यो आश्चर्यको कामहरू चाहिँ उहाँले गरिसक्नु भएको छ। त मैले तपाईँलाई यहाँनिर चाहिँ राख्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हो येशू ख्रीष्टले भूत लागेकोलाई निको पार्नु भएको छ, हरेक बिमारीहरूलाई उहाँले चाहिँ निको पार्नु भएको छ। तर उहाँले शरीरलाई मात्रै निको पार्नु भएको होइन, उहाँले चाहिँ आत्मालाई पनि निको पार्नुभयो र आत्मालाई निको पार्न आउनुभएको हो भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ। यहाँनिर हामीले यूहन्नाको पुस्तकमा 6 अध्यायमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले 5000 जनालाई भोजन गराउनु भएको छ, खुवाउनु भएको छ, 5000 जनालाई। अब यो घटना बडो अचम्मको घटना हो। यो 5वटा रोटी र 3वटा माछाबाट चाहिँ मानिसहरूलाई येशू ख्रीष्टले निको पार्नुभयो। त्यो बडो अचम्मको त्यहाँनिर चाहिँ घटना घटेको छ। यहाँनिर 6 अध्यायको, यूहन्ना 6 अध्यायको 2 पदमा के भन्छ भन्दा, अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। याद गर्नुहोस् है, येशू ख्रीष्टले गर्नुभएका रोगीहरूमाथि निको पार्नुभएका कामहरू देख्ने ठुलो एउटा भिड उहाँको पछि लागेका थिए। त्यसको लगत्तै पछि उहाँले 5000 जनालाई खुवाउनु भयो। अनि उनीहरूको सोचमा के भयो भन्दाखेरि, ओहो, हामीले येशू ख्रीष्टको पछाडि हिँड्दै गर्दाखेरि चाहिँ अब काम गर्न नपर्दो रहेछ, किनभने येशू ख्रीष्टले त्यसरी खुवाउनु हुँदो रहेछ। उनीहरूको विचारमा त्यो कुरा भएको कारणले गर्दाखेरि एउटा ठुलो भिडले चाहिँ येशू ख्रीष्टलाई पछ्याउन थालेका थिए। हेर्नुहोस् है, पछ्याउन थालेका थिए। अनि येशू ख्रीष्टले के भन्नुभयो त्यो भिडलाई देखेर भनेर यहाँनिर 6:26 हेऱ्यौँ भने उहाँले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दैछौ। येशू ख्रीष्टले जान्नुभयो, मैले गरेको आश्चर्यको काम, मैले गरेको रोगीहरूमाथि निको पारेको काम तिमीहरूले बिर्सेका छौ, तर मैले अघाउन्जेल रोटी खुवाएको कारणले गर्दाखेरि तिमीहरूले मलाई पछ्याउन थालेका छौ। अनि येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ, नष्ट हुने भोजनको लागि परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। भनेको मतलब के हो भन्दाखेरि त्यो खानेकुरा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो खानेकुरा चाहिँ गइहाल्छ, नष्ट भइहाल्छ। त्यसको साथसाथै शरीरको जुन चङ्गाइको कुरा गर्छौँ हामीले, मैले अघि पनि भने, डाक्टरले होइन, यो धामी झाँक्रीले पनि होइन, यो मन्त्रतन्त्र गर्नेहरूले पनि, विभिन्न विभिन्न मानिसहरूले आजको दिनमा निको पार्न सक्छन्। म विश्वास गर्छु त्यो कुरालाई, शरीरलाई उनीहरूले निको पार्न सक्छन्, तर उनीहरूले आत्मालाई निको पार्न सक्दैन। आत्मालाई येशू ख्रीष्टले कसरी निको पार्नुभयो भन्ने कुरा एउटा खण्ड तपाईँको बिचमा राख्न चाहन्छु। यहाँनिर हामीले हेऱ्यौँ भने मर्कुसको पुस्तक 2 अध्यायमा चाहिँ एउटा घटना के घटेको छ भन्दा, येशू ख्रीष्टले वचन बाँड्दै हुनुहुन्छ र येशू ख्रीष्टले चाहिँ बिमारीहरूले निको पार्दै हुनुहुन्छ भनेर सुनिसकेपछि एउटा पक्षघाती भएका व्यक्तिलाई चाहिँ उनका 4 साथीहरू भएर चाहिँ खाटै समेत उचालेर चाहिँ येशूको चरणमा ल्याउँदछ। ठुलो भिड भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले उनीहरूको त्यो माथिको त्यो घरको छाना होइन खोलेर उघारेर चाहिँ त्यो छानाबाट चाहिँ त्यो खाटै समेत चाहिँ येशूको अगाडि येशूको चरणमा चाहिँ उनीहरूले त्यो पक्षघाती व्यक्तिलाई चाहिँ ओह्राली दिएको कुराहरू हामी पाउँदछौँ। येशू पनि छक्कै पर्नुहुन्छ होइन, निको पार्नको लागि, चङ्गाई हुनको लागि त्यहाँनिर उनीहरूले ठुलो एउटा मूल्य चुकाएको कुरा येशू ख्रीष्टले देख्नुहुन्छ। अनि त्यसपछि येशूले के भन्नुहुन्छ भन्दा यूहन्ना 6 को, सरी मर्कुस 2 को यहाँनिर 5 मा येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। त्यो व्यक्तिलाई चाहेको चङ्गाई हो होइन, चङ्गाई हो नि त, निको हुनु हो नि त, त्यो मान्छे पक्षघाती हो। तर पनि येशूले के भन्दै हुनुहुन्छ, तिम्रा पाप क्षमा भए। यो भन्न खोजेको येशू ख्रीष्टले के हो त भन्दै गर्दाखेरि चाहिँ उहाँले शरीरको चङ्गाई त अवश्य पनि दिनु नै हुन्छ, तर उहाँले त्योभन्दा पनि बढी चाहिँ मानिसको पापलाई क्षमा गर्न आउनुभएको हो। मानिस पापको बन्धनमा छ, मानिसको हृदय पापको बन्धनभित्र छ र त्यो बन्धनबाट छुटकारा गर्नको लागि नै येशू ख्रीष्ट आउनुभएको हो। आज तपाईँ चङ्गाई कार्यक्रममा गएर चङ्गाई हुनुभयो होला, तपाईँ धामी झाँक्रीकोमा गएर तपाईँ चङ्गाई हुनुभयो होला, तपाईँ डाक्टरकोमा उपचार गरेर चङ्गाई हुनुभयो होला, तपाईँको शरीर चङ्गाई भएको छ, तर त्यो शरीर त एक दिन ढलेर जान्छै जान्छ। तर हामीभित्र एउटा आत्मा छ परमेश्वरले दिनुभएको, त्यो आत्मा चाहिँ पापको बन्धनमा छ, त्यो आत्मा चाहिँ बिमार भएको छ। आज तपाईँलाई थाहा छ तपाईँको जीवनमा किन अशान्ति छ? किन भन्दाखेरि तपाईँ पापको बन्धनभित्र हुनुहुन्छ। तपाईँको जीवनमा घरिघरि त्यो रोगले किन सताइरहन्छ? किन भन्दाखेरि तपाईँ त्यो पापको बन्धनमा हुनुहुन्छ। तपाईँको जीवनमा जति होइन काम गरे पनि तपाईँको जीवनमा किन चाहिँ त्यो समस्याले छोड्दैन? किन भन्दाखेरि तपाईँको आत्मा चाहिँ त्यो पापको बन्धनभित्र परिराखेको छ।
अनि त्यही पापको बन्धनमा रहेको, हैन, आत्मालाई अथवा त्यो पापलाई चाहिँ उहाँले के गर्नुभएको त छ भन्दाखेरि क्षमा दिनुभएको छ। आमेन। भन्न खोजेको कुरा के हो भन्दाखेरि येशू ख्रीष्टले यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नष्ट हुने भोजनको लागि परिश्रम नगर। धेरैजना व्यक्तिहरू चाहिँ नष्ट हुने भोजनको लागि परिश्रम गरिराखेको छ। नष्ट हुने भोजन भनेको मतलब शरीरलाई चङ्गाई, शरीरलाई ऐश आरामको कुरा पछाडि दौडिराखेका छन् मण्डली, व्यक्तिहरू। अनि तपाईँको शारीरिक चङ्गाई चाहिँ फेरि परमेश्वरबाट मात्रै आउँदैन है। शारीरिक चङ्गाई भनेको मत्ती 24:24 पद अनुसार हेऱ्यौँ भने त त्यहाँनिर त झुट्टा, होइन, अगमवक्ताहरूद्वारा पनि, झुट्टा मानिसहरूद्वारा पनि, झुट्टा प्रचारकहरूबाट पनि आउँछन् भन्ने कुरा हामी पाउँछौँ। चङ्गाई भयो भन्दैनौँ, यो चाहिँ परमेश्वरबाट नै हो भन्ने कुरा हामी भन्न सक्दैनौँ। तर परमेश्वरले, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिन खोज्नुभएको सन्देश के हो भन्दाखेरि नष्ट हुने भोजन भनेको शरीर, होइन, शरीरको लागि तपाईँ र मैले जुन कार्य गर्दैछौँ त्यो चाहिँ नष्ट हुने भोजन हो। तर सधैँभरि रहने भोजन भनेको चाहिँ के हो? अनन्त जीवन हो। अनि तपाईँ र मैले चाहिँ आज अनन्त जीवनको बारेमा चाहिँ कसरी सोचेका छौँ? यो 50, 60, 60, 70 वर्षको शरीरको लागि मात्रै तपाईँ र मैले सोचेका छौँ कि होइन, अनन्तसम्म रहने जीवनको लागि हामीले सोचेका छौँ त? अब अनन्त जीवनसम्म तपाईँ र म चाहिँ एकदमै आनन्द भएर बाँच्नु हो भने तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई, होइन, स्वीकार्नु पर्दछ। प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले प्रभु र मुक्तिदाता भनिकन स्वीकार्यौँ भने प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा आउनुहुन्छ र प्रभु येशू ख्रीष्टले हाम्रो आत्मालाई पनि क्षमा गर्नुहुन्छ, आत्मालाई पनि उहाँले चङ्गाई गर्नुहुन्छ र तपाईँको शरीरलाई पनि चङ्गाई गर्नुहुन्छ। किन भन्दाखेरि चाहिँ हामीलाई बनाउनु भएको त हाम्रो सृष्टिकर्ता हाम्रो परमेश्वर नै हो। हामीलाई थाहा छ कि उहाँलाई हाम्रो आवश्यकताहरू थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँले जब येशूलाई भेटाउनु भयो भने तपाईँले तपाईँको आत्माको लागि पनि शरीरको लागि पनि भेटाउनु भयो। तर तपाईँले येशूलाई भेटाउनु भएन, तर शरीरको चङ्गाइको लागि मात्रै पछाडि दौडिनु भयो भने तपाईँले त्यो अनन्त जीवन चाहिँ गुमाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूको वचनलाई याद गर्नुहोस्। अनन्त भोजन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। नष्ट भएर जाने भोजन चाहिँ संसारबाट तपाईँलाई प्राप्त हुन्छ। त्यस कारणले गर्दा आज आफैले आफूलाई विचार गर्नुहोस्, तपाईँ कुन कुराको पछाडि दौडिराख्नु भएको छ? क्षणभरिको कुराको लागि तपाईँ दौडिराख्नु भएको छ या अनन्तसम्म रहने प्रभु येशूको वचनलाई, होइन, तपाईँ सिरोपर गर्दै प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्छ? निर्णय तपाईँको हातमा छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। विशेष गरिकन यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै बिदा चाहन्छु। जय मसीह।